यो 47 डे पुगिसक्यो यार, आम्मामा। हिँड्दा हिँड्दा यस्तो गलिसक्यो। अब मेरो स्किन केयरको सामानहरू पनि यत्तिकै बेडमै छोडेर हिँडिरहेको। यस्तो ड्यामे लड्छु।
शनिबारको हटिया लाग्छ यहाँ चाहिँ। मन्दिर हो कि धर्मशाला हो?
धेरै हिँडेँ कि क्या हो, यति धेरै।
उज्यालो पनि यस्तो मजाको उज्यालो बत्ती दिइरहेछ नि यहाँ।
हेलो, गुड मर्निङ, दर्शन नमस्कार। के छ हजुरहरूको हालखबर? मेरो चाहिँ ठिकै छ। अनि म चाहिँ अघि उठेर खाना सब्जी पनि बनाइसकेँ। अब चाहिँ म यसो फ्रेस हुन जान्छु अनि त्यहाँदेखि अफिस जानुपर्ने हुन्छ। अनि आज चाहिँ त्यस्तो विशेष त त्यस्तो त केही पनि छैन, त्यही पनि अब चाहिँ म नुहाउन जान्छु होला। होला अरे क्या। अब रेडी हुन्छु अनि त्यहाँदेखि खानासाना खाएर अफिस जानुपर्ने हुन्छ। ओके छ त, अहिलेको लागि यति नै, एकछिनमा भेटौँ है त। हेलो, म चाहिँ अब अफिस हिँडेको। आज चाहिँ अब यत्तिकै अलिकति लेट होला जस्तो छ। यो ऐना के साह्रो फोहोर भएको हौ, जति सफा गरे पनि सफा नहुने, कपालहरू पुरा उडिरहेको छ। ओके, अब जाने हो अब, ठिक। आइया, आजको दिन यस्तो बोरिङ भइरहेको छ बिहान बिहानै। तर आज यतातिर त्यस्तो अघि चाहिँ एकछिन घाम लाग्ला जस्तो भइरहेको थियो, अहिले त घाम पनि छैन, शीतल भइरहेछ। हल्का घाम छ जस्तो चाहिँ भइरहेको छ, तर छैन क्या, बादलले छेकेको छ। ओके, अब बिच बाटोतिर भेटौँ है त। म चाहिँ अफिस हिँडेको। अब आज चाहिँ यस्तो मजा आइरहेको छ, शीतल भइरहेछ। पछाडि चाहिँ हर्न बजाउँदै गाडी आउँदैछ, बाटो छ। म पनि जाने हो त हर्न पछाडि अफिसमा बाई भन्दै यस्तो भइरहेको छ। ओ, कस्तो शीतल भइरहेछ अहिले त, मौसम नै ओभर मजा आइरहेछ हौ। मेन रोड पनि पुग्यो, तर यो बाटोमा चाहिँ खासै भिडियो गर्नु मिल्दैन, किनभने उहाँ तल ट्राफिक बस्छ। फाइनली म चाहिँ रुम आइपुगेँ। ए रुम अरे, अफिस। आम्मामामा, यो के भएको यस्तो पानी त? यो पक्कै नि यहाँ खोल्यो क्यारे रहेछ, कसले खोल्यो यति साह्रो पानी नै बग्ने गरी खोलिपठाएछ। ए, म चाहिँ मेरो आफ्नै ठाउँमा आइपुगेँ। अब ओहो, हेलो, म चाहिँ आएर पनि अपडेटहरू हेरेर अनि अहिले चाहिँ बसिरहेको। बस्दा बस्दै 11 बजिसक्यो। आज मैले कपालको जस्तो गरेको छु, यसरी बाँधेको छु बच्चाहरू जस्तो बाँधेर आएको। यतिकै छोड्यो भने कस्तो हुन्छ क्या, यहाँ अगाडि आउँछ अनि त्यही भएर अप्ठ्यारो हुन्छ नि त। अनि आज चाहिँ सोमबारको दिन। ओके, एकैछिनमा भेटौँ है त। Hello, good afternoon. Hello, good afternoon. के छ हजुरहरूको हालखबर? मेरो चाहिँ ठिकै छ अहिलेसम्म है त। अहिले चाहिँ 2 बजिसकेको छ अनि म चाहिँ कफी पिउँदै बसिरहेको। यत्तिकै कफी पिउँदै, कामै छैन कि, यत्तिकै बसिरहेको छु। अनि आज चाहिँ सोमबारको दिन अनि मेरो कुन भ्लग 47 भ्लग पुग्यो, 47 डे पुगिसक्यो यार। आम्मामा, के के गर्यो हौ यस बिचमा यति धेरै? 47 के के गरेँ गरेँ, फेरि 1देखि 47सम्म हेरेँ भने चाहिँ मलाई याद हुन्छ के के गरेँ, कहाँ कहाँ गएँ, कस्तो कस्तो गरेँ, कस्तो कस्तो खालको बिहेभियर देखाएँ भनेर। ओके, अब भरेतिर भेटौँ है त। म चाहिँ अहिले कफी पिउँदै बसिरहेको, अनि कफी चाहिँ अनि म चाहिँ भ्लग हेर्दैछु ल। भन्ने भने एक मिस्टर तामाङ। Okay bye. म चाहिँ अब रुम हिँडेको है त। अब आज चाहिँ ठिकै टाइममा हिँड्यो, 5:10 भयो होला। अब गएर बाहिर हिँड्नु जानु पर्यो सोचिरहेको छु। ओके छ त, अहिलेको लागि यति नै, भरे भेटौँ है त बाटोतिर। फाइनल्ली म चाहिँ रुममा आएर पनि अब चाहिँ एकछिन बस्छु, अनि त्यहाँदेखि हेरौँ कहाँ जान्छु। अघि म हतार भएर क्या मेरो स्किन केयरको सामानहरू पनि यत्तिकै बेडमै छोडेर हिँडिरहेको। अब चाहिँ तिनीहरू पनि मिलाउनु पर्ने हुन्छ। अब बाहिर एकछिन हिँड्नेको वर्कमा रात रात परिसक्यो पर्न चाहिँ, त्यही पनि एकैछिनको लागि बाहिर चाहिँ गएर आउनु पर्यो भनेर हिँडेको। अस्ति त आकाशमा पुरा कस्तो राम्रो बादल लागिरहेको थियो, आज त बादलै छैन। ए सक्स लगाएर हिँडेछु। आयो छ्या। अनि म चाहिँ हिँडिराखेको छु। मेरो फेस देखाउँ भने मेरो फेस चाहिँ चिनिँदैन होला। बाँच आजको शून्यता साध्य छ, जीवनको अर्थ नै हरायो। ल। 20 मिनट, 20 मिनट, 20 मिनटभन्दा त बेसी हिँडिन्छ होला। अब हिँडेकै 10 मिनट हुन लागिसक्यो, हुन लाग्यो होइन, भइसक्यो होला हौ। अब त कति बज्यो भयो। यहाँदेखि फर्कियो मात्रै भने पनि 20 मिनट त हिँडिहाल्छु, तर अझै पनि अलि माथिसम्म जान्छु म चाहिँ।
सो म चाहिँ कहाँ आइपुगेर थाहा छैन, यो चोकको नाम के भन्दो रहेछ, तर उता ब्यानर पनि छैन कि, तर म हिँडिरहेको छु। अब यहाँ चाहिँ अरू बेलामा ऊ लाग्छ क्या, शनिबारको हटिया लाग्छ यहाँ चाहिँ। यो कुन चोक हो चोक थाहा छैन। उज्यालो पनि यस्तो मजाको उज्यालो बत्ती दिइरहेछ नि यहाँ, कति चारैतिर उज्यालो देखाउँछ क्या। यसरी हिँड्दाखेरि एक मजा पनि आउँछ। अनि तर यहाँ हिँडेर थाकेर चाहिँ बस्नु चाहिँ मन लाग्यो भने बस्न चाहिँ सकिँदैन क्या, किनभने मच्छर धेरै लाग्छ यतातिर। यतातिर एकछिन बस्नु पो पर्यो भनेर सोच्यो भने मच्छरले टोकेर टोकेर आधी नै खुस्काइ नै दिन्छ हौ। साह्रो मच्छर लाग्छ कि यता यो विराटनगरतिर चाहिँ अरूभन्दा पनि। यो चाहिँ मन्दिर हो कि धर्मशाला हो? श्री राम जानकी मन्दिर हो। मन्दिर तर कस्तो उ जस्तो देखेको, धर्मशाला जस्तो देखेको क्या देखिनु चाहिँ। हल्का सानो बजार टाइपको पनि हुन्छ कि हुन चाहिँ। ल, अहिले ज्यादा उयो नगरौँ, एकछिनमा ज्यादा भइहाल्छ।
म चाहिँ हिँड्दा हिँड्दै यस्तो गलिसकेँ अब। आज त धेरै हिँडेँ कि क्या हो, कति बज्यो? 7:30 भनेपछि यस्तो धेरै त होइन रहेछ, तर कस्तो गलेको जस्तो भयो क्या मलाई चाहिँ हिँड्दा हिँड्दै। अब चाहिँ म रुम पनि आइपुगेँ। अब एकछिन गएर यस्तो ड्यामे लड्छु। ल एकछिन यता अब रुममा गएर हात खुट्टा धोएर सुत्छु म त। गल्यो लास्टै गल्यो। हेलो, अब आज चाहिँ यस्तो हिँडेर आएको पुरा गलिरहेको छु क्या, अनि त्यही भएर अब चाहिँ म सुत्न लागेको। अब भ्लग एडिट गर्छु अनि सुत्छु। आजको लागि चाहिँ यति नै। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सेयर र सब्सक्राइब पनि गर्नु नभुल्नु है त। ओके छ त, bye bye, good night, see you.